गगन थापाले युवा नेतृत्वको अडान सवाल उठाएका हुन्। इभन माओवादीहरू जङ्गलमा गएर राजतन्त्र मुर्दाबाद भनेर सुरु गरेका हुन्, उनले राजदरबार अगाडि उभिएर राजतन्त्र मुर्दाबाद भन्ने साहस गरेको युवा हो गगन।
हो। जतिखेर हामी काठमाडौँमा पढ्दाखेरि राजा ज्ञानेन्द्रको सवारी हुँदा 1.5 घन्टा बाटोमा कुरेर बस्नुपर्थ्यो ट्राफिक जाममा, त्यो बेलामा गगन थापाले र के भन्छ चाहिँ नारायणहिटी अगाडि उभिएर दिएको भाषण हो।
राजतन्त्र मुर्दाबाद भन्न सक्ने साहस गर्ने युवा हो है।
हो।
तर गगन थापाले त्यसो चाहिँ नगरून् र गर्दैनन् कि भन्ने मलाई आशा पनि छ, किनभने गगनको प्रवृत्ति छुट्टै छ। गगन होइन अहिले नेपाली राजनीतिमा होइन मतलब छलाङ मारेर आएका छन्
सुरु सुरुमा युवाको नेतृत्व हुनुपर्छ, युवाले पार्टी हाँक्नुपर्छ, बुढा नेता भन्ने मान्छे उहाँ नै हो।
भन्ने मान्छे
यद्यपि पार्टी रवि लामिछानेले पहिला खोले।
खोले पनि गगन थापाले युवा नेतृत्वको अडान सवाल उठाएका हुन्। इभन माओवादीहरू जङ्गलमा गएर राजतन्त्र मुर्दाबाद भनेर सुरु गरेका हुन्, उनले राजदरबार अगाडि उभिएर राजतन्त्र मुर्दाबाद भन्ने साहस गरेको युवा हो गगन।
हो। जतिखेर हामी काठमाडौँमा पढ्दाखेरि राजा ज्ञानेन्द्रको सवारी हुँदा 1.5 घन्टा बाटोमा कुरेर बस्नुपर्थ्यो ट्राफिक जाममा, त्यो बेलामा गगन थापाले र के भन्छ चाहिँ नारायणहिटी अगाडि उभिएर दिएको भाषण हो।
राजतन्त्र मुर्दाबाद भन्न सक्ने साहस गर्ने युवा हो है।
हो।
उनीसँग भिजन छ है, उनीसँग स्पष्ट भिजन छ देशको लागि र नेपाली काङ्ग्रेसलाई उनले बौराए है, कोमामा गइसकेको नेपाली काङ्ग्रेसलाई बौराए र अहिले नेपाली काङ्ग्रेसलाई गतिमान बनाए, गतिशील बनाए।
कोमामा नि
ठुलो रिस्क लिएको उनले।
केपी ओलीको पाउमा बुझाइएको कङ्ग्रेसलाई उनले फेरि पुनरावृत्ति गरेर
देउबाले केपी ओलीसँग समर्पण गरेको, देउबाले कुटाइ खाएको दृश्य होइन र घर छोडेर भाग्नु परेको दृश्य नेताहरूको, त्यो सबैलाई चिरेर होइन फेरि यिनलाई अब पार्टीबाट निकाल्ने कारवाही गर्ने दुनियाँ भइसकेको अवस्थामा पनि सबै रिस्कलाई लिएर टाउकोमा जे होला होला होइन काङ्ग्रेसलाई चाहिँ म यो दलदलबाट निकालेर छोड्छु भनेर निकालेर देखाए उनले। त्यसकारण काङ्ग्रेस बौरिएको छ र नेपाली राजनीतिमा काङ्ग्रेसको औचित्य गगन थापा मार्फत फेरि आवश्यक छ भन्ने कुरा देखाएको छ, नभएको होइन। म गगनलाई चाहिँ, गगनको नेतृत्वलाई चाहिँ सलाम गर्छु।
कुनै बेला
लहर जुन छ अनि त्यसपछि एउटा चाहिँ उमेर समूहको लहर छ, त्यो एकदम राम्रो सकारात्मक छ।
सरलाई एउटा कुरो सोध्नु हुन त मैले यो बारेमा धेरैचोटि भिडियो बनाएर बोलिसकेको छु। नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी पार्टीहरूले भारतको भूमिबाट आफ्नो राजनीतिक यात्रा तय गरे होइन त सर?
भन्नुहोस् न।
अनि यिनीहरू चाहिँ राष्ट्रवादी भए होइन, अनि अरूलाई चाहिँ यो एजेन्ट त्यो एजेन्ट भनेर टिप्पणी गर्छन् एमालेवालाहरू, कङ्ग्रेसकै साथीहरू, त्यसको बारेमा भन्नु।
यी राष्ट्रवादी भन्नेहरू एउटा पनि राष्ट्रवादी होइन, जम्मै राष्ट्रलाई लुटिसकेका छन्, लुटेर अकुत सम्पत्ति थुपारेका छन्। अनि उनीहरूको राष्ट्रवाद चाहिँ के हो भने भारत र छिमेकीहरूको विरोध गरिदियो भने राष्ट्रवादी भयो। यो जम्मै राष्ट्रवादीको आडम्बरीहरू हुन् यिनीहरू।
हजुर।
अहिलेको राष्ट्रवाद र 2007 सालतिरको राष्ट्रवाद फरक छ, जङ्गबहादुरको बेलाको राष्ट्रवाद फरक छ, भोलि 25 वर्षको पछिको राष्ट्रवाद फरक हुन्छ।
ए
अहिले एउटा स्टाफ नर्सको जागिर युकेमा, नेदरल्यान्डमा, अस्ट्रेलियामा पायो भने नेपाली नागरिकता त्यागेर उतैको पिआर लिने बेलामा अनि के को राष्ट्रवाद? ठुल्ठुला नेताहरूका छोराछोरीहरू।
भनेपछि अहिले राष्ट्रवादी व्याख्या गरिरहँदा पहाडे मधेसीको कुरो पनि हरायो होइन? त्यो मधेसवादी
अब यहाँ म तपाईँले ठ्याक्कै आउनुभयो, म यहाँ कुरा गर्दैछु, रोक्नुहोस्, म रोक्छु तपाईँलाई। नेपाली समाजमा एउटा सधैँ पहाडियाहरूलाई ठुलो अब्जस छ कि यो देशमा मधेसी प्रधानमन्त्री भएन भनेर। बालेनले जित्ने बित्तिकै र बालेन प्रधानमन्त्री हुने बित्तिकै यो अब्जस सदाको लागि मेटिँदैछ। यो प्रश्नकै मृत्यु हुँदैछ, समाधान मात्रै होइन, प्रश्नको समाधान होइन, सवाल समाधान होइन, मृत्यु हुँदैछ यो प्रश्नको। र यो सधैँको लागि यो अवगाल
त्यसो भए अबको मधेसवादी दलको काम छैन?
काम त किन नहुनु, कसैको कामै छैन भनेर हुन्छ।
के काम छ त अब? पहाडे मधेसी सकिसक्यो, पहाडे मधेसी एक आपसमा बिहे गर्दैछ, सँगै पढ्छ।
ठिक छ। अब मधेसवादी दलहरू क्रमशः राष्ट्रिय दलमा परिणत हुने र नेपाली दल हुने नि।
अब कतिवटा दल हुने, टु वे पार्टी सिस्टमको बहस चलिरहेको बेला, कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपतिका बहस चलिरहेको बेलामा घरै पछि पार्टी खोलेर यो त भएन नि।
अहिले हाम्रो संविधानले होइन बहुलवाद र बहुदलवाद दुइटालाई स्वीकारेको छ होइन। धेरै बहुदल
के भन्नु, बहुलवादलाई स्वीकारेको छैन।
ठिक छ, बहुल
म एउटा कुरा भनौँ सरलाई, एउटा गहिरो कुरो। ढाका टोपी दौरा सुरुवाल लायो भने राष्ट्रवादी हुने, कोही धोती लगाइरहेछ, कोही राईको ड्रेस लगाइरहेछ भने त्यो अराष्ट्रवादी हुने। अनि कसरी बहुलवाद स्वीकारियो?
त्यो त त्यो ओलीको बुझाइ मात्रै हो है।
ए अँ
गुइठा बाल्नेहरू फोहोरी हुन्छ होइन, दमक चाहिँ सभ्य छ ग्यास बालेकोमा, जनकपुर फोहोरी छ, धनुषा फोहोरी छ, महोत्तरी फोहोरी छ, यो ओलीको राष्ट्रवाद हो है।
अँ ए
अब योभन्दा निकृष्ट कुरा केही हुँदैन।
समग्र नेपालीको बुझाइ होइन त्यो।
तर परम्परादेखि हेर्नुहुन्छ भने सत्ताधारीले लाउने लुगा राष्ट्रिय पोसाक, सत्ताधारीले खाने खाना राष्ट्रिय खाना, सत्ताधारीले बोल्ने भाषा राष्ट्रिय भाषा, यो पहिलेदेखि हो। तर त्यो होइन। अब हरेक पोसाक राष्ट्रको हो, हरेक खाना राष्ट्रको हो।
गगन थापा पनि मधेसमा राजनीति गर्न आए सर्लाही क्षेत्रमा 4बाट। उनले मलाई मैथिली आउँदैन, अब म यहीँको हुन आएको हुँ, यहीँ बसेर सिक्छु भन्नुभयो उहाँले। कस्तो लाग्यो तपाईँलाई?
ठिक छ,
उहाँले स्टन्ट त गर्नु भएन नि।
सिकुन् न मैथिली होइन। जस्तै मलाई मैथिली भाषा पनि बोल्न आउँछ, हिन्दी पनि बोल्न आउँछ, नेपाली पनि बोल्न आउँछ, तर राई भाषा बोल्न आउँदैन होइन। तर मलाई अझै अब मेरो श्रीमती राई नै हुन्, तर मलाई राई भाषा आउँदैन। कुनै दिन म ससुरालीतिर गएँ, 2-4 वर्ष बसेपछि राई भाषा पनि सिकिन्छ कि होइन। अब अहिले उनी राजनीतिक सिलसिलामा आए त्यहाँ र अब मधेसबाट राजनीति गर्दैछन्, मधेसबाट जित्न आए। खालि के हो भने प्रचण्डले जस्तो मधेसमा मेरो मधेससँग लभ पऱ्यो भन्ने, अनि फेरि 5 वर्षपछि भागेर जाने, मधेसको लागि केही नगर्ने
उहाँले भाषण गरेको मैले सुनेको छु।
हो, त्यो नगरून्।
तपाईँहरूलाई लाग्ला यो प्रचण्ड बाहिरको हो, यसलाई भोट दिएर जितायो भने फर्केर नआउला, कुरा त्यसो होइन भने त्यो कुरा त्यस्तै हो।
त्यस्तै भयो। र उनले मधेससँग मेरो लभ पऱ्यो भनेको थिए, तर त्यो जम्मै बकवास रहेछ, एकछिनको रहेछ पिरती होइन। तर गगन थापाले त्यसो चाहिँ नगरून् र गर्दैनन् कि भन्ने मलाई आशा पनि छ, किनभने गगनको प्रवृत्ति छुट्टै छ। गगन होइन अहिले नेपाली राजनीतिमा होइन मतलब छलाङ मारेर आएका छन्
सुरु सुरुमा युवाको नेतृत्व हुनुपर्छ, युवाले पार्टी हाँक्नुपर्छ, बुढा नेता भन्ने मान्छे उहाँ नै हो।
भन्ने मान्छे
यद्यपि पार्टी रवि लामिछानेले पहिला खोले
खोले पनि गगन थापाले युवा नेतृत्वको अडान सवाल उठाएका हुन्। इभन माओवादीहरू जङ्गलमा गएर राजतन्त्र मुर्दाबाद भनेर सुरु गरेका हुन्, उनले राजदरबार अगाडि उभिएर राजतन्त्र मुर्दाबाद भन्ने साहस गरेको युवा हो गगन।
हो। जतिखेर हामी काठमाडौँमा पढ्दाखेरि राजा ज्ञानेन्द्रको सवारी हुँदा 1.5 घन्टा बाटोमा कुरेर बस्नु पर्थ्यो ट्राफिक जाममा, त्यो बेलामा गगन थापाले र के भन्छ चाहिँ नारायणहिटी अगाडि उभिएर दिएको भाषण हो।
राजतन्त्र मुर्दाबाद भन्न सक्ने साहस गर्ने युवा हो है।
हो।
उनीसँग भिजन छ है, उनीसँग स्पष्ट भिजन छ देशको लागि। र नेपाली काङ्ग्रेसलाई उनले बौराए है, कोमामा गइसकेको नेपाली काङ्ग्रेसलाई बौराए र अहिले नेपाली काङ्ग्रेसलाई गतिमान बनाए, गतिशील बनाए।
कोमामा नि
ठुलो रिस्क लिएको उनले।
केपी ओलीको पाउमा बुझाइएको कङ्ग्रेसलाई उनले फेरि पुनरावृत्ति गरेर
कुन देउबाले केपी ओलीसँग समर्पण गरेको, देउबाले कुटाइ खाएको दृश्य होइन, र घर छोडेर भाग्नु परेको दृश्य नेताहरूको, त्यो सबैलाई चिरेर होइन फेरि यिनलाई अब पार्टीबाट निकाल्ने, कारवाही गर्ने दुनियाँ भइसकेको अवस्थामा पनि सबै रिस्कलाई लिएर टाउकोमा जे होला होला होइन, काङ्ग्रेसलाई चाहिँ म यो दलदलबाट निकालेर छोड्छु भनेर निकालेर देखाए उनले। त्यसकारण काङ्ग्रेस बौरिएको छ र नेपाली राजनीतिमा काङ्ग्रेसको औचित्य गगन थापा मार्फत फेरि आवश्यक छ भन्ने कुरा देखाएको छ, नभएको होइन। म गगनलाई चाहिँ, गगनको नेतृत्वलाई चाहिँ सलाम गर्छु।
कुनै बेला बीपी कोइरालाले 2/3 बहुमत ल्याए, उनले गर्न खोज्दै थिए, राजा महेन्द्रले उनलाई घोक्रे ठ्याक लगाएर सुन्दरी जल हाले। अब यसपटक के हुन्छ काङ्ग्रेस?
अब अहिले घोक्रे ठ्याक लाउने कोही छैन, कुनै शक्ति त छैन। यद्यपि राजनीतिमा दुर्घटना कहिलेकाहीँ हुन्छ, हुन पनि सक्छ होइन। भदौ 23 र 24 पनि
जसरी प्रचण्ड डाइनामिक लिडर भएर आएर म यो गर्छु त्यो गर्छु भनेर बोलिरहेका थिए, त्यसै गरी बीपी कोइरालाले नभनेका होइनन् र आजका गगनले नभनेका होइनन्। कसका दुईटा पात्रहरू त असफल भए, यी गगन सफलै हुन्छन्, यी बालेन सफलै हुन्छन् भन्ने आधारहरू के के त?
ठिक छ, उनीहरू परीक्षामा फेल भए, गगन परीक्षामा बसे। अब कपी र कलम लिएर परीक्षामा बसेका छन्, यिनलाई लेख्न दिउँ, लेख्न दिउँ अनि कपी काटौँ है।
पहिला लेख्न दिउँ,
त्यस कारणले यिनलाई अहिले नै फेल हुन्छ, ए यसले सक्दैन भन्न भनौँ, यिनलाई कमसेकम परीक्षा दिन दिउँ अनि यसको कपी जनताले काटौँ, पास फेल अनि जनताले गरौँला होइन। केही समयको कुरा त हो नि। तर अहिले गगन कपी र पेन लिएर परीक्षा दिन बसिसकेको छ।
तपाईँको भुइँ मान्छेसँगको भेटघाट, त्यो रिपोर्टिङले के भन्छ? पहिलो दल कुन भन्दैछ, रासोपा कि नेपाली कङ्ग्रेस?
हेर्नुहोस्, अब अहिले
यो दुईटा दलको कम्पिटिसन छ सर। अब केपी ओली छायामा परिसके, मधेसवादी दलको एउटा एउटा सिट आयो भने त्यो अचम्म नमान्दा हुन्छ, त्यो पनि आउँछ कि आउँदैन, कन्फ्युज भइसक्यो।
केपी ओलीको त अब उनी आफूसँगै
अब केपी ओलीको पार्टी
पार्टी लिएर जाने भए होइन। देउबाले चाहिँ डुबाएको पार्टीलाई गगनले चाहिँ अब तिमी आर्यघाट गए पनि काङ्ग्रेसलाई म आर्यघाट लान दिन्न भनेर ल्याएर आयो उनले निकालेर। तर एमाले चाहिँ ओलीसँगै आर्यघाट जाने भयो, त्यो स्थिति देखियो है।
गोकुल बास्कोटा, योगेश भट्टराईहरू हेर्नु त, विष्टजीहरूलाई हेर्नु त, एमालेमा
एउटा 3 चोटि 4 चोटि प्रधानमन्त्री भएको मान्छेले जनकपुरलाई गुइठा फोहोरी असभ्य देखेकै दमक हो भाइ। मेरो देशको कर्णाली पनि राम्रो छ, सुन्दर छ, मेरो देशको जनकपुर पनि सुन्दर छ र मेरो देशको दमक पनि सुन्दर छ नि, र त्यहाँका बासिन्दाहरू पनि सबै हामी एकै हौँ नि। के बोलेको त्यो? त्यो मती बिग्रिएको हो कि यो दङ्गा फसाद गराएर होइन अनि यो चुनाव भाड्न खोजेको हो कि? केपी ओलीको कुत्सित मानसिकता बुझ्नै सकिएन।
अब एउटा कुरा मलाई टक्क सम्झना आइहाल्यो। हामी कङ्ग्रेस एमाले कुरा गर्दै थियौँ, म अलिकति डाक्टर अमरेश सिंहको बारेमा कुरा गर्न चाहन्छु तपाईँसँग। तपाईँले उहाँलाई चिनेको कहिले? 62-63 पछि होइन?
अमरेश सिंहलाई त अब 62-63 पछि नै चिनेको हो। खास गरी अब
तपाईँको विचारमा थारू विद्रोह ठिक थियो कि बेठिक थियो?
कहाँको थारू विद्रोहको?
कैलाली, टिकापुर।
टिकापुरको थारू विद्रोह अहिंसक भयो होइन। म चाहिँ
अनि विद्रोह ठिक थियो, विद्रोहभित्रको गतिविधि हिंसक भयो।
त्यो हिंसा चाहिँ मलाई मन परेन,
त्यो हिंसा भड्काउन यो अमरेश कुमार सिंहले त्यहाँ गएर भाला निकाल्नुहोस्, लाठी निकाल्नुहोस्, हान्नुहोस् भनेको छ। त्यो भिडियो हेर्नुभयो तपाईँले?
त्यो त गर्नै नहुने काम हो। कसैले पनि हिंसा भड्काउने काम त्यो जसुकैले गरोस्।
अनि तिनलाई किन नथुनेको? होइन, तिनलाई नेपाल सरकारले कारवाही गरेन।
नेपाल सरकारले किन गरेन त्यो चाहिँ बेग्लै कुरा हो।
अनि त्यो थारूको छोरो रेशमलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, अनि त्यो के भयो त? त्यो
हिंसा भड्काउनु र हिंसा भड्काउनको लागि चाहिँ प्रोत्साहन गर्नु त्यसलाई म स्वीकार्न सक्दैन,
मैले अहिले कुनै चोकमा बसेर ल बन्दुक निकाल्नुहोस्, राइफल निकाल्नुहोस्, फल्नालाई हत्या गर्नुहोस् भन्यो भने यो देशको कानुनले मलाई छोड्छ?
त्यो गर्नै मिल्दैन
अनि यो अमरेशलाई चाहिँ किन छोडेको?
हो। त्यो
यसलाई मार्ने मान्छे मार्ने लाइसेन्स दिएको छ र कसैले?
छैन, ठिक छ, यदि
अनि भनेपछि नेपालको प्रहरीको हुती पुगेन।
ठिक छ उनलाई कानुनको दायरामा ल्याएन, यस्तै त भयो नि। कसलाई कानुन सबैको लागि बराबर रूपमा लागू हुन्छ भन्ने कुरा नै स्थापित हुन सकेन नेपालमा।
भनेपछि सुन्नुहोस् न सर, म सानो कुरा, मैले त्यो अमरेश सिंहले त्यसो भन्दा लक्ष्मण नेउपानेको मृत्यु भयो, एसएसपीको भाला रोपेर, उनको त्यो बोलाइ अनि भाला रोपाई पुष्टि भयो नि त, होइन?
एकदमै त्यो टिकापुरको जुन हिंसा जुन हो नि, त्यो हिंसाको मापन गर्ने हो भने र त्यो हिंसाको चरित्र, हिंसाको प्रवृत्ति प्रकृति हेर्ने हो भने त्यो यति डरलाग्दो छ कि त्यो अब त्यो राज्यले अलि पछि त्यसलाई गम्भीरतापूर्वक लियो होइन, राज्यले गम्भीरतापूर्वक लियो, सेना पनि पठायो नि होइन, त्यहाँ त तुरुन्तै सेना पठायो नि।
हजुर हजुर, यस। अब एसएसपी मरिसकेर सेना पढ
सेना परिचालन नभएको भए त्यहाँ अझै के के हुन सक्थ्यो होइन। र त्यो चाहिँ नेपालभित्र दुई समुदायलाई फाटो पार्ने गरिएको सबैभन्दा खतरनाक षड्यन्त्र हो त्यो।
एउटा कुरो सर, मधेसीलाई दोस्रो दर्जाको नागरिक यो देशमा सम्झिएकै हो, त्यो हामीले पनि अनुभूति गरेकै हौँ। तर मधेस आन्दोलनको नाममा होइन जे जे ताण्डवहरू भयो नि त्यो सही हो त्यो, र त्यो जसले घटाए त्यसमा जसले
अब कुनै पनि समाज न्याय र समानतामा आधारित हुनै पर्छ र न्याय र समानतामा आधारित समाज निर्माण नगर्ने हो भने अब समाज हाँक्न सकिँदैन, चलाउन सकिँदैन, राज्य चाहिँ शान्त रहन्छ भन्ने छैन। चाहिएको हो न्यायपूर्ण शान्ति, न्यायमा आधारित शान्ति। अन्यायपूर्ण शान्ति मुर्दा शान्ति हो, त्यो शान्ति कसैले स्वीकार्दैन। फेरि तपाईँले अन्यायको मात्रा जति बढाउनुहुन्छ नि त्यसको विद्रोह त्यति नै हिंसात्मक रूपमा पनि आउन सक्छ, त्यो पनि विचार गर्नुपर्छ। यद्यपि अहिलेको समाज राज्य व्यवस्था के हो भने हिंसा नगरिकन पनि रूपान्तरण र परिवर्तन गर्न सकिने र हिंसा मचाउनुभन्दा अगाडि नै राज्यले नागरिकका कुरा सुन्ने त्यस्तो राज्य व्यवस्था हामीलाई चाहिएको है।
हो। अब भनेपछि त्यही केपी ओलीको कुरा गरौँ न फेरि, एक दर्जनभन्दा बढी भ्रष्टाचार काण्ड छ। त्यही दुर्गा प्रसाईले त्यो काण्ड सार्वजनिक गर्दा उनलाई चाहिँ थुने, आखिर त्यो लगानी त रहेछ त विदेशको।
हेर्नुहोस्, केपी ओलीका 20-22 वटा फाइल जुन अहिले आइरहेछ, यति ओम्नी के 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 टी स्टेट के के जुन आइरहेछ नि, गिरिबन्धु के के होइन, अनि ललिता निवास के धेरै कुराहरू छ होइन। अब विष्णु अर्थमन्त्री थिए नि,
Vishnu Paudel 8 class fail,
Vishnu पौडेलको छोराको नाममा पास भएको ललिता निवासको जग्गा उनले फिर्ता गरिदिँदा उनी अपराधबाट उन्मुक्त होइन, पुरस्कारमा अर्थमन्त्री, अनि अरूले चाहिँ मुद्दा खप्नुपर्ने।
ललिता निवासको जग्गा। विजय कसदारहरू मुद्दामै छन् त।
अनि यो त सिधै राज्यमा के हो भने राज्यले फरक नागरिकको लागि फरक किसिमको कानुन प्रयोग गर्नेछ भनेर लेखे भइहाल्यो नि संविधानमा।
लेख्ने एउटा, गर्ने अर्को, जो समग्रमा यी
है। सामान्य कानुनको प्रयोगमा कसै कुनै नागरिकमा पनि भेदभाव गरिने छैन, कानुनको नजरमा सबै नागरिक बराबर हुनेछ भन्ने होइन संविधानको भाषा। अनि यो कहाँनिर लागू भयो त यो? हो, यही कुराहरूले गर्दाखेरि होइन विद्रोह हुन्छ होइन, भदौ 23 र 24 को विप्लव हुन्छ, यही कारणले गर्दाखेरि, यस्तै यस्तै कारणले गर्दाखेरि। त्यस कारणले अब केपी ओलीको यो पार्टीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, कसले ठुलो दल को बन्छ भनेर।
मैले नै भने।
केपी ओलीको एमाले केपी ओलीसँगै जान्छ अब अहिलेको परिस्थितिमा।
ए
र अहिले जे परिस्थिति देखिँदैछ नि मेचीदेखि महाकालीसम्म बालेनप्रतिको जुन एउटा क्रेज देखिँदैछ त्यसलाई सामान्य रूपमा लिनु हुँदैन। त्यो केटाकेटीले धुलो माटो खेले जस्तो होइन, बुझ्नु भएन? परिवर्तनको चाहना जनताको हृदयमा समुद्र जस्तै छलाङ मारिरहेछ क्या। कति बेला परिवर्तन उकुस मुकुस भएको जनता हो। त्यस कारणले त्यो बालेनको अनुहारले पनि उनलाई शान्ति दिइरहेछ मनमा कि अब यो युवाले आएर यो देशमा थोरै यो देशलाई बस्न लायक बनाउँछ भन्ने कुरा हो, बुझ्नुभयो त? त्यो हो। र बालेन एउटा यस्तो छवि हो जसलाई पहाडियाहरूले पनि रुचिकर रूपमा हेरिरहेछ, यो मेरो हो भनेर दाबी गरिरहेछ, मधेसीहरूले पनि यो मेरो हो भनेर दाबी गरिरहेछ। त्यसकारण बालेन सबैको हो र उनी देशभक्त पनि छन् होइन। र अबको नेतृत्व बालेनले हो है। र हामी यहाँबाट भन्छौँ कि अबको नेतृत्व युवा पुस्ताको नेतृत्व माग्दै गर्दा अब नेतृत्व गर्ने बालेन हुन्, गगन हुन् होइन, यस्ता हुन्। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता बुढापाका यी केही काम नलाग्ने ठहरिसकेका, डेट एक्सपायर तिथि बाय भइसकेकाहरू बिदा हुनुपर्छ राजनीतिबाट। यो देशको माग हो अहिले। र तपाईँ जहाँ जानुहोस् 100 जनालाई ऱ्यान्डमली सोध्नुहोस् कुनै गाउँमा गएर है, बुढापाका युवा मात्रै भन्छ नि, बुढापाकालाई पनि गएर सोध्नुहोस्, 100लाई सोद्धाखेरि 80 जनाले युवा पुस्ता भन्छ, नयाँलाई ल्याउनुपर्छ भन्छ। त्यस कारणले त्यो अनि जनमत त देखिँदैछ त, भाँडामा प्रत्येक सिता छाम्नुपर्छ र दुई सिता छामेर यसो मिचेपछि भात पाक्यो कि पाकेन भने त थाहा भइहाल्छ नि।
त्यो त भनिरहेका छन्।
पुरै भाँडाको भए जतिको चामल सबै छाम्नु पर्दैन नि भात पाक्यो कि पाकेन भनेर, दुई चार सिता छाम्नु न थाहा भइहाल्छ नि भात पाक्यो कि पाकेन भनेर। त्यो हो नि स्थिति, र त्यो लहरले देखाइरहेछ।
राजावादीहरूले पछिल्लो समय के प्रक्षेपण गर्छन् भने राजा र बालेन मिल्छन्, यसो हुन्छ, उसो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यो आत्मरति हो
अहिलेसम्म कुनै त्यस्तो सङ्केत देखा परेको छैन होइन। राजा पूर्व राजा ज्ञानेन्द्रलाई 1 लाख रुपियाँ कति जरिवाना तिराएकै हुन् बालेनले है।
बालेनले।
त्यस कारणले अहिले त्यस्तो केही देखिएको छैन। अब हाउगुजी त अनेक देखाइरहेछ। बालेनको जुन आँधी छ नि, बालेन नामको जुन आँधी आयो नि, जसले पुरानो शक्तिहरूलाई बढार्दैछ नि सत्ताबाट, त्यसलाई रोक्नको लागि प्रयत्न त केही त गर्छ नि, केही त तगारो लगाउनु पर्यो नि। हो, त्यो तगारो लाउने भनेको के हो भने यो राजावादी हो, यो विदेशीबाट सञ्चालित छ, यहाँ भू राजनीतिको खेल भइरहेछ, यी सबै तगारो लाउने कोसिस हो, केही पनि होइन यो, केही पनि होइन। र रह्यो कुरा राजाको, राजा आउन सक्छन् भन्ने कुरा त पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि स्वीकारिसकिन्, अन्तर्वार्तामै भने नि होइन।
आउन सक्छन् यदि अब बालेन गगनहरू फेल भयो भने सिधै आउने राजे हो।
अनि एउटा कुरा त के हो भने नि, त्यो एउटा परम्परागत शक्ति थियो जसलाई नेपाली कम्युनिस्टहरूले सामन्तवादको प्रतीक भने, तर त्यो परम्परागत शक्तिलाई हटाएर त्यो शक्तिले धान्ने जे भार धानेको थियो नि, त्यो यो शक्तिहरूले धान्नै सकेन, त्यो वैभवलाई थाम्नै सकेन। त्यो त प्रश्नै छ नि हाम्रो कुन अवस्था छ होइन। आज सी जिनपिङ भारतको गणतन्त्र दिवसमा पाहुना होइन त, कुनै दिन त्यहाँ राजा वीरेन्द्र पाहुना थिए नि,
थिए थिए।
थिए नि।
अनि यीहरू दिल्ली जाँदाखेरि एउटा सुब्बा स्तरको कर्मचारीले पनि पत्याउँदैन त, हामीले देखेनौँ एउटा सुब्बा र खरदारलाई पठाइदिएको र हजुर हाम्रो बिन्ती पुर्याइदिइबक्सियोस् न, त्यहाँ हामीलाई भेट गर्न यसो भन्दा पनि नै होगा, चले जाऊ, वापस चले जाऊ भनेर फर्केर आएको होइन।
तपाईँले राजा वीरेन्द्रको उदाहरण दिइरहँदा एउटा कुरा थप्छु, भनेपछि ज्ञानेन्द्र नै राजाको रूपमा स्थापित हुने सम्भावना छैन, उसको चरित्र छैन नि त, चरित्र त समाप्त भइसक्यो हो नि।
ठिक छ,
अरू पात्र हुन सक्ला, त्यसलाई भविष्यमा
ठिक छ, अब नाति पुस्ताबाटै होला होइन।
त्यो भविष्यको कुरा भयो।
र भोलि नेपाली जनताले चाह्यो भने राजतन्त्र आउन पनि सक्छ नि, उनी नेपाली नै हुन् नि होइन र?
हुन् हुन् हुन्, नेपाली नै हुन्।
उनी नेपाली हुन् नि,
अरू देशको राजतन्त्र जस्तो राजतन्त्र समाप्त भइसकेपछि विदेशमा गएर बसेका छैनन्, आफ्नै घरमा बस।
यही देशमा छन् र यिनले भन्दा कमै मान्छे मारे नि त। ओली उनले त 19 जना मारेपछि छोडिदियो त राजमुकुट, ल जनताले राख है सुरक्षित होइन भनेर जनतालाई जिम्मा लगाएर गयो नि त होइन। यद्यपि म राजावादी होइन है फेरि है, तर ओलीले जस्तो एकैछिनमा 74 जना भुटेनन् नि, 19 दिनमा 19 जना मर्यो होला।
त्यस्तो हुन सक्छ।
19 दिन कति दिन थियो जनआन्दोलन, 19 जना मर्यो एक होइन। तर एकैछिनमा एक घन्टामा ओलीले 74 जना मगै भोट दियो उनको शासनमा। अनि ओली र ज्ञानेन्द्रलाई हेर्दाखेरि को राम्रो ल तुलना गरौँ त,
मान्छे मार्ने चाहिँ म होइन, धरारा बनाउने चाहिँ म हो।
म हो। अनि यस्तो पनि काइते कुरा गर्न पाइन्छ? कम्तीमा उनले म शासन सत्तामा हुँदा होइन मेरो प्रयासले पुगेन, मैले जानिनँ, बिग्रियो, अथवा मैले राम्रो गर्न खोज्दा खोज्दै नराम्रो भयो, यो 74 जनाको रगत बग्यो, म यो बुढेसकालमा यो अब यो सत्ताको भार बिछाइदिन्छु भनेर राजीनामा मात्रै दिएको भए पनि भोलिपल्टको जुन क्षति थियो नि त्यो थोरै अलिक कम घट्थ्यो होला, दुई चारवटा घर कम जल्थ्यो होला है
जनताको विद्रोहलाई आत्मसात गरेको देखिन्थ्यो।
गरेर गरिन्थ्यो नि।
जस्तै पछिल्लो समय बालेनको विरोध भयो नि 2 दिन गाडीको,
तर उनलाई त त्यो रगत 74 जना मरेको प्रति नि यति पनि रत्तिभर कहीँ दुःख लागेको छैन।
बालेनको 2 दिन विरोध भयो नि गाडीवाला, उनले गाडी फिर्ता गरिदिइसक्यो।
अहिले गरिदिइसक्यो नि त, ठिक छ, जनताको आवाज आयो होइन, आउने बित्तिकै उनले त्यसलाई आत्मसात गरे नि त, आत्मसात गरे, सकिएको कुरो।
सच्याइहाले। जनतालाई चाहिएको त्यति नै हो, फेरि भनेको टेर्नु पर्यो।
अब होइन, हरेक शासकलाई जनताले शासनकालमा यस्तो है यस्तो है भनेर, त्यही त हो नि लोकतन्त्र। र जनताको आवाज सुनेर त्यसलाई चाहिँ शासकहरूले मनन गरून्, सच्याउन्, सच्याउन्, त्यही त हो नि लोकतन्त्र पद्धति।
सरले सिराहा जिल्लाको राजनीतिमा लीला श्रेष्ठको भोजको आज खुलासा गर्नुभएको छ, कसरी थाहा पाउनुहुन्छ सर? यति क्विन्टल माछा, यति किलो मासु, यो त्यो भोज भइरहेछ, त्यहाँ को को खान जाने? त्यहाँ त पत्रकारलाई छिर्न दिँदैन होला त्यहाँ।
तपाईँले अमुक व्यक्तिको एउटा नाम लिनुभएको छ, मैले चौडबा दरबार भनेको छु होइन, चौडबा दरबार भनेको छु।
नाम नलिउँ के, नाम धेरै, त्यो धेरै हाइलाइट भयो क्या त।
अब हामी पत्रकारिता गर्छौँ, गाउँ घुम्छौँ होइन, गाउँ घुम्दै जाँदा जनताले हामीलाई भनिहाल्छन् होइन, भोलि होइन पर्सि त्यहाँ 12 नम्बर वडामा एउटा बैठक राखिएको छ होइन, 3 क्विन्टल माछा मार्ने त्यहाँ मलाहहरूलाई अर्डर दिएको रहेछ, अनि 3 क्विन्टल माछा मार्नुपर्ने छ पर्सि भनेर सल्लाह आउँदै थियो, हामी पुग्यौँ होइन।
कति क्विन्टल माछा? ए
अनि ल फलाना दरबारले यहाँ भोलि
अब तपाईँको यो न्युज सम्प्रेषणले त त्यो कार्यक्रम सर्ने भयो, माछा नखाउन पाउनुभयो धेरैले।
कार्यक्रम त गर्ला नि, तर माछा चाहिँ अब के गर्छन् थाहा छैन, किनभने मैले निर्वाचन आयोगको पनि ध्यान आकर्षण गराइदिएको छु, त्यो त आचार संहिताको उल्लङ्घन हो नि होइन र।
भनेपछि लीला श्रेष्ठले माछा खुवाएर मासु खुवाएर कमला डाइभर्सन बनाउँछु भन्दै यो गर्छु त्यो गर्छु भने तपाईँले दर्जनौँ रिपोर्टिङहरू गर्नुभयो होइन, यो चोरबा दरबारको विषयलाई लिएर यसका पात्रहरूको एक एक गरी तपाईँले छुट्याउनु पनि भयो। अब कतिपयले यसलाई व्यक्तिगत दुश्मनीका रूपमा हेर्छन्, यद्यपि उनी नेता भइसकेपछि एउटा पत्रकारले प्रक्षेपण गर्न पाउँछ, गर्नुपर्छ होइन। मैले पनि त्यसमा एकबद्धता जनाएको छु र अरू पत्रकार साथीहरूले पनि जनाउनु हुनेछ। यो यस्तो प्रवृत्तिको मान्छेलाई अब पनि जनताले जिताइदियो भने चाहिँ के हुन्छ नि?
अब नामै लिउँ, तपाईँले नाम लिनुभयो, अब नाम लिन मिल्छ है। लीलानाथ श्रेष्ठ, उनको भाषणबाट 3टा चिज हटाइदिनुहोस्, त्यसो भाषणै सकियो। कोही कोशी कमला डाइभर्सन यो हटाइदिनुहोस्, यो नबोलिदिनुहोस् भन्नुहोस्, किनभने यो 2051 सालदेखि उनले सुरु गरेको हो बोल्नलाई, अहिले 2082 हो।
उनको ल्याकतले हुने कुरो होइन नि त यो।
यो सुन्दा सुन्दा सिराहाली जनताको कान पाकिसक्यो र उनको ल्याकत र बर्कतले भ्याउने कुरा पनि होइन।
उनलाई कोशी सम्झौता पनि थाहा छैन भारतसँगको है।
पढेको छैन।
80 किलोमिटरसम्म त पानी चलाउनै पाइँदैन, त्यो पनि थाहा छैन।
ऊ डाइभर्सन बनाउँछ त्यो कुरा नेपाल यहाँ सिरामा पत्याइहाल्छ फेरि।
अब भयो, नेतालाई त के छ र, जे भनिदिए पनि भयो होइन, त्यो सम्भव हुने कुरा पनि होइन। तर उनी अझै बोल्दैछन् र त्यो मान्छेलाई इरिटेसन छ त्यो शब्ददेखि कि उनको यो पुरै जनतालाई होइन 31 वर्ष 32 वर्षदेखि एउटै कुरा रटान लगाएको छ, जसको त्यो हावामा उडेको छ त्यो कुरा, एउटा कुरा।
मान्छेलाई कि तपाईँ हामी जति जस्ता
अर्को कुरा उनले बोल्ने भनेको जमद लगडी गदियानी सडक, त्यो सडक बना म मेरो कारणले हो भनेर 10 जना नेता छन् दाबी गर्ने
विश्वनाथ शाहले पनि दाबी गरे, के भयो त्यो कुरो?
गरिरहेकै छन् है। योगेन्द्र सिंहले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, यहाँ यही गाविसको उपाध्यक्ष हुनुहुन्थ्यो यहाँ, त्यो हामीले यसरी छलफल गरेको थियो र लीलानाथ श्रेष्ठको दाबी झुटो भनेर।
हामी ल्याउने छ।
अब त्यो कुरा यद्यपि सडकको लागि ल बजेट एलोकेसन भयो अरे सिंहदरबारबाट होइन, र त्यो बजेट एलोकेसन गराउनुमा कुनै एउटा नेताको भूमिका पनि थियो होला रे, ल त्यहाँ बजेट पारिदिनु पर्यो भनेर, तर त्यो काम पनि पुरा गर्नु पर्यो नि। अनि बजेट एलोकेसन गरिदिने बित्तिकै यो काम मैले गरेँ भन्ने काम चाहिँ नभएर मान्छेलाई 8 वर्षदेखि शास्ति भएको छ धुलो र धुवाँ खाँदा खाँदा, हिलो बर्खामा हिलो, हिउँदमा धुलो, सबै श्वास प्रश्वासको बिरामी भइसक्यो। अनि त्यो चाहिँ जिम्मा कसले लिने नि? यो एउटा उनको भाषणमा होइन। र उनको काम के छ भने 2 जना स्टाफ राखेका छन् उनले। तिनको काम के छ भने जब नेपाल सरकारले रेड बुक प्रकाशित गर्छ माथि सङ्घीय सरकारले, त्यो दुईजनाको काम हरेक मन्त्रालयमा गएर सिरामा के के बजेट पर्यो, कुन कुन मन्त्रालयमा के के बजेट पर्यो सबै टिपेर ल्याउने, अनि एउटा डायरी बनाउने, यी मैले यति ल्याइदिएँ, यी ल्याइदिएँ। लीलानाथ जन्मिनुभन्दा पहिले पनि सिरामा नेपाल सरकारको पैसा आउँथ्यो।
उहाँले पछिल्लो यो चुनाव सर, उहाँले पछिल्लो पटक यो चुनाव लड्नको निम्ति सिर्जना सहकारीबाट गरेको जुन भ्रष्टाचार छ नि त्यो खुलाउनु पर्यो सर।
त्यो चाहिँ मैले पाएको जानकारी अनुसार चाहिँ के हो भने त्यही संस्थामा आबद्ध स्रोतमा खुलाउन मिल्दैन है, तिनलाई मार्छ त्यहाँ। ले के भन्यो भने गाउँमा एकचोटि मिटिङ भएको थियो होइन, 1.25 करोड रुपियाँ झिकेको छ, त्यो पैसा फिर्ता गर्नु पर्यो भनेर कुरा गर्दाखेरि फिर्ता गरिएन र त्यो संस्था चाहिँ अहिलेसम्म त्यस कारणले रिन्यू पनि भएन, लेखा परीक्षण पनि भएन र साधारण सभा पनि भएन भनेर मैले सूचना पाइसकेपछि म पहिले जिल्ला प्रशासन कार्यालय गएँ।
जागिर चैट हुन्छ। ए
जिल्ला प्रशासन कार्यालयमा मैले आरटीआई प्रयोग गरेँ, सूचनाको अधिकारको लागि निवेदन दिएँ। निवेदन दिएपछि त्यहाँबाट मलाई त्यसको ढड्डा उतार दियो।
ए
त्यसमा हेर्दाखेरि 11 वर्ष अगाडि त्यो नवीकरण भएको रहेछ, त्यसपछि यता नवीकरण भएको छैन।
सिर्जना सहकारी अफिस कहाँ छ?
ती चौडवामै छ होइन, लीलानाथ श्रेष्ठको घरै छेउमा छ। उनी नै अध्यक्ष थिए त्यो संस्थाको। सांसद भइसकेपछि उनले अध्यक्ष पद छोड्नु पर्थ्यो, तर उनले त्यो पद पनि छोडेनन्, उनी अहिलेसम्म अध्यक्ष छन्। यद्यपि संस्था अवैध भइसक्यो अहिले, 11 वर्षदेखि रिन्यू नै भएको छैन।
भर्खरै चुनावको निम्ति 2 करोड उनले निकाले भने मैले पनि गाउँ सुनेर तपाईँलाई बुझ्न लागेको थिएँ, तपाईँले के बुझ्नुभयो त?
अनि सुन्नु न, त्यसपछि त्यो कुरा पहिले बिट मारौँ न। अनि त्यसपछि एक साधारण सभा भएको छैन, लेखा परीक्षण भएको छैन होइन, नेतृत्व परिवर्तन भएको छैन, रिन्यू भएको छैन। त्यसो हो भने त्यसपछि अर्को कुरा के थाहा भयो भने त्यो सिर्जना सामुदायिक विकास केन्द्रको अक्षय कोषमा धेरै पैसा छ, किनभने 5% काटेर राख्थे कर्मचारीको, 20 वर्षसम्म काम गरेको छ, 20वटा डोनर छ होइन, र अनि त्यसपछि 5% सबैको काटेर राख्थे, सयौँ कर्मचारीको पैसा ठुलो छ त्यहाँ। त्यो पैसा सृजनशील लघुवित्त उनीहरूले नै खोलेको, फेरि त्यही परिवारहरू सबै मिलेर एउटा लघुवित्त खोलेका छन्, त्यसमा सेयर हालेका थिए र त्यो सेयर बापतको जुन बोनस पैसाहरू हो त्यो फेरि यो संस्थाले पायो र त्यो पैसा झिकिएको छ भन्ने कुरा सूचनाको आधारमा हामीले त्यो न्युज लेख्यौँ। त्यसपछि मैले सिइओलाई सोधेँ, हो उनले स्वीकारे कि संस्थागत सेयर लिएको छ भनेर, तर उनले के स्वीकारेनन् भने बोनस लिएको बाँडेको छैन भनिदिए। तर जब कि कोषाध्यक्षलाई सोद्धाखेरि यो संस्थाको बोनस बाँडेको छन्, पैसा खातामा सुरक्षित छ भन्ने कुरा त फेर पर्यो होइन। र त्यही कुरालाई आधार मानेर मैले हिजो न्युज प्रकाशित गरेको छु।
भनेपछि 2 करोडसम्म उसले निकाले त्यहाँ
अब त्यो कति निकालेछ, अख्तियारमा उजुरी हालेको छ, त्यहीँको मान्छेले हालिदिइसकेको छ र त्यो उजुरी नै मेरो हातमा एक प्रति फोटोकपी परेको कारणले अनि मैले चाहिँ अब त्यो देखाउन चाहिँ मिलेन।
हालिदिइसक्यो।
अख्तियारले छानबिन गर्ला, मेरो काम हो सूचना पस्किदिने, सूचना पस्किदिएँ मैले।
ल जे होस्, thank you very much sir. Guru Arjun Thapaliya sir, यहाँलाई धेरै धेरै स्वागत छ स्टार अनलाइन टिभीको फ्रेममा।
यो रवि लामिछानेको बारेमा भर्खरै जुन समाचार आएको छ नि, उहाँलाई पक्राउ होइन, अब सामाजिक सञ्जालमा त अतिरञ्जित हुन्छ, आफ्नो हिसाबले लेखिदिन्छ, तर यसको यथार्थ के छ त्यसको बारेमा सुरु गरौँ।
यो हल्ला फगत हल्ला मात्रै हो।
अदालतले त आदेश गरेको छ त कागजीमा।
अदालतले के भने हो भने जुन सरकारले मुद्दा फिर्ता लिने कुरा गर्यो, महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिने कुरा, त्यो निर्णय गलत छ भनेर फेरि अदालतमा चुनौती दिइयो।
ए ए
सरकारको त्यो निर्णय विरुद्ध चुनौती दिएर रिट पर्यो।
हजुर।
त्यो रिटमा सुनवाई सुरु भएर चाहिँ कागज मगाउन खोजेको हो कि सरकारले के आधारमा किन कसरी मुद्दा फिर्ता लिएको हो, त्यो लिन जायज हो कि होइन, होइन?
ए
सबै मुद्दा फिर्ता लिन मिल्दैन नि,
जसरी सर्वोच्च टुङ्गिसकेपछि मान्छेले पुनरावलोकन पनि गर्न पाउँछ नि त, त्यस्तै खालको यो पुनरावलोकनकै पद्धति हो।
पाउँछ हो। यो त अझै पुनरावलोकन पनि होइन। पुनरावलोकनमा चाहिँ के हो भने सर्वोच्चबाट पनि कहिलेकाहीँ महा गल्ती भयो, निर्णय त्यस्तो भयो भने सर्वोच्चलाई यो चाहिँ यसरी गल्ती भएको छ, यसलाई सच्याउनुपर्छ, यसले न्यायको चाहिँ एउटा नजिरमा पछिसम्म यसले असर पार्छ भन्ने दीर्घकालीन प्रभाव पार्ने गल्ती भयो भने बल्ल पुनरावलोकन हुने हो, र त्यो पनि सरकारको आग्रहमा।
ए ए त्यसको लेखाजोखा गर्नको निम्ति सत्य।
अहिले चाहिँ के भने यो मुद्दै फिर्ता लिन ठिक छैन सरकारले, यो गैर कानुनी तरिकाले मुद्दा फिर्ता लिन नहुने मुद्दा फिर्ता लियो भनेर जुन भनिएर चुनौती दिएछ, त्यसलाई जाँच चाहिँ परीक्षण गर्नको लागि त्यो कागजपत्र मगाउन खोजिएको, त्यति आदेश भएको हो।
हजुर।
अहिले
ए अनि त्यसलाई अतिरञ्जित तरिकाले
अतिरञ्जित गरिएको हो, त्यो अहिले त्यस्तो केही आएको छैन त्यो वास्तवमा।
फेरि आजै युवराज सफल पनि पक्राउ परेका छन्।
युवराज सफलको त अर्को केस हो होइन।
युवराज सफललाई तपाईँले हल्का लिनुहुन्छ?
हल्का त कसैलाई लिनै हुँदैन यो देशमा है, कसैलाई हल्का लिन हुँदैन, सबै गरुङ्गो छ र सबैको उचाइ लगभग 49 फिटभन्दा माथि छ होइन।
हजुर।
तर अब सरकारले पक्राउ गर्नु र छोड्नु अब अहिले यो सरकारको अब त्यो खास गरी अभिव्यक्ति स्वतन्त्रताको हनन हुने गरी पक्रिएको छ भने त त्यो गलत कुरा हो होइन। तर अब
उहाँले झिटो भिडियो बनाउनु भयो, निर्वाचन आयोगलाई अप्ठ्यारो पार्ने खालको काम गर्नुभयो।
भन्ने हो, एकदमै हो त्यो। अब त्यो नभएको भिडियो होइन, काल्पनिक
एउटा कुरो सरलाई सोधौँ, मानव गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले निर्वाचन आयोगलाई घुसै दियो रे, ल मानव दियो रे, त्यो भिडियो दुर्गा प्रसाईमा कसरी आइपुग्छ?
होइन, अब त्यो सम्भवै नहुने कपोलकल्पित कुरा छ त्यसमा होइन।
अनि यी हेर्नुहोस् भन्ने भिडियो देखाउँछ, पैसाको नोट देखाउँछ, त्यस्तो भिडियो त युट्युबमा जति नै पाइन्छ नि।
त्यसरी अब अहिले त बनाइ नै दिन्छ नि एआई प्रयोग गरेर अहिले होइन।
एआईले
अब अस्ति नै मैले यहाँ सुने, एउटा उसमा पढेको थिएँ, 2-2.5 मिनटको एउटा फिल्म बनाइदिएछ अमिताभ बच्चनको, एआईबाट अमिताभ बच्चन सिर्जना गरेर। ए अमिताभ बच्चनलाई लगेर देखाउँदा मभन्दा राम्रो गरेछ भनेर भन्यो अमिताभ बच्चनले होइन, मभन्दा कमसेकम राम्रो गरेको रहेछ अभिनय भनेर।
अब एआईको जमाना।
भनेपछि अब अहिले त यस्तो अब एआईले होइन, त्यसमा पनि अब त्यो कति सिद्ध हस्त अभ्यस्त मान्छेले बनाएछ भन्ने कुरामा हुन्छ, झन् एकदमै मान्छेलाई छुट्याउनै गाह्रो पर्छ होइन, छुट्याउनै गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसरी गर्न हुँदैन। त्यो चाहिँ
आजको दिनसम्म आइपुग्दा हजुरले दिनभरि जनतासँग भेटघाट गर्नुहुन्छ होइन, जनताको प्रतिक्रियाहरू लिनुहुन्छ, भुइँ मान्छेहरूसँग बढी भेट्नुहुन्छ। यो जहाँ गए पनि घन्टी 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 भन्ने कुरा चाहिँ मिडियाको प्रभाव हो।
यो चुनावको दुई तिनवटा विशेषता छ।
काम त केही गरेको छैन घन्टी छापले अहिलेसम्म।
यो चुनावको दुई तिनवटा विशेषता छ है, दुई तिनवटा विशेषता।
हजुर।
जस्तो काम केही गरेको छैन भन्नुभयो नि, अर्को पक्षहरूले गलत काम गरेको कारणले यसले काम नगरे पनि यसले भोलि राम्रो काम गर्ला भन्ने आशा हो एउटा त्यो हो।
यिनको ए एउटा
यसले केही गरेको छैन तर अरूले जम्मै बिगारेको छ र अधिकांश बिगारेको छ।
ए
त्यो जुन आक्रोश छ नि, त्यसले गर्दाखेरि चाहिँ यो छायामा आउन खोजेको, यतातिर अलिकति ओत लाग्न खोजेको, यो शक्तिले केही गर्छ कि भनेर। किनभने नभए त्यो त राम्रो मान्छे नजन्माउने यो बन्जर भूमि हो भन्ने भइसक्यो जनतालाई त, निराशाको त्यो
ए पुराना दलहरूले गरेको गैर क्रियाकलापहरूबाट आजित भएका जनताहरू घन्टीतर्फ स्वआकर्षित भएका मात्रै हुन्।
एउटा कुरा। अर्को कुरो बालेन 260 वर्षपछि पहिलो पटक मधेसीले प्रधानमन्त्रीको अफर र अवसर पाएको छ,
त्योभन्दा पहिला कसले पाएको थियो?
पाएको छैन, कसैले पनि पाएको छैन।
कसैले? 260 वर्ष चाहिँ किन तोक्नुभयो? त्यो के को इतिहास हो?
त्यो पृथ्वीनारायण शाहको एकीकरणपछि है, यो आधुनिक नेपालको जुन राज्य संरचना छ त्यसमा मधेसीले प्रधानमन्त्रीको अफर पनि पाएको होइन, अवसर पनि पाएको होइन, र यो पहिलो पटक हो।
ए
र यस्तो बेलामा अफर र अवसर आयो कि प्रधानमन्त्री बन्ने अवश्यम्भावी देखिँदैछ।
एउटा कुरो। त्यस कारणले अरूले बढ्ता बोलेर दिक्क लगाएको कान पाकिसकेको नेपालीको जनताको कान मौन बसेर बालेनले मनै जितिदियो। मौनताले मन जितेछ, हेर्नुहोस् कहीँ केही बोलेको छैन, तर त्यो मौन अनुहारमा एउटा यस्तो भाषा झल्किन्छ कि जनता मरिहत्ते गरिरहेछ उसको एक झलक पाउनको लागि। यो अर्को आश्चर्य। र नेपाली कन्टेस्टमा भन्दाखेरि सङ्गठन नभए चुनाव जितिँदैन भनिएको थियो क्या। चुनाव जित्नको लागि न्यूनतम सङ्गठनलाई न्यूनतम आधार मानिन्थ्यो, तर यसपालि त्यो फेल हुँदैछ।
जङ्गली च्याउ त त्यस्तै हो सर, घरमा उमारेको च्याउ ब्रोइलर कुखुराहरू त ती तिनमा उत्पादन हुने अनि बिक्री वितरणको लागि पठाउने त्यस्तो खालको छ नि त। अब अरविन्द केजरीवाल हेरौँ, फरम हेरौँ नेपालको होइन, यस्ता दलहरूको इतिहास हेर्दाखेरि त यो जुन उत्साह र उमङ्ग छ यो टुङ्गिन खासै धेरै समय लाग्दैन भन्ने देखिन्छ। तपाईँ के भन्नुहुन्छ?
अब यसलाई यस्तो भनौँ, फोरमको कुरा गर्दाखेरि मधेस त भनियो, तर मधेसको सवाल, मधेसको विविधता, मधेसको वर्गीय संरचना केही हेरिएन के, त्यो लामो दीर्घकालीन भएन। त्यस कारणले मधेस आन्दोलनको राप तापले पनि प्रकाश ल्याएन। राप र ताप ल्यायो प्रदीप गिरीको भाषामा, राप पनि दियो ताप पनि दियो, तर त्यसले प्रकाश दिन सकेन है। मधेसमा कथित सोलखन भनिएका वर्ग पनि छन् नि है, हेपिएका दलिएका वर्ग, त्यो वर्गको एजेन्डा के बोक्यो त मधेसवादी दलहरूले?
छन्
मधेसवादी दल भनेको एउटा निश्चित जातिहरूको समूह मात्रै हो, सम्भ्रान्त वर्गहरूको समूह मात्रै हो।
त्यो देखियो नि त, घरि फरवार्डको समूह घरि ब्याकवार्डको समूह।
र त्यो अहिले त्यो प्रभाव देखिन थाल्यो एउटा। र अर्को लुछाचुँडी र फुट तन्त्र जुन भयो नि, लुछाचुँडीको लागि फुट भयो नि, सत्ता लुछाचुँडी र अवसर लुछाचुँडी, अनि त्यो र भ्रष्टाचारमा अरूभन्दा फरक रहेन नि त मधेस पनि। त्यो कारणले गर्दाखेरि चाहिँ मधेसवादीहरूको चाहिँ चार्मिङ।
अब हेर्नु न, मोहन ठाकुरलाई उपेन्द्र यादवले स्वीकार्न नसक्ने, उपेन्द्र यादवलाई शरद सिंहले स्वीकार्न नसक्ने, हुँदाहुँदै राजकिशोर जस्ताहरूले पनि स्वीकार्न नसक्ने होइन, किनभने राजकिशोर त पुरानै युवाकालदेखिको नेता होइन नि त, तिनी त पछि आए होइन। भनेपछि
राजकिशोर यादवको कुरा गर्नुहुन्छ भने उनी पार्टी फुटाएर गएकै हुन्, रेल छाप लिएर पार्टी खोलेकै हुन्, चुनाव लडेकै हुन्, अनि फेरि जससँग फुटाएर गयो ऊ पनि उसको पनि कुरा नमानेर एक थान मन्त्रीको लागि बाबुराम भट्टराईजीसँग गएकै हो होइन, फेरि फर्केर आएकै हो। अब यो त त्यस भयो के। त्यस कारणले गर्दाखेरि चाहिँ इतिहास सबैको चालचलन हेर्दाखेरि कहीँ जनताले ठाउँ पाउने एकदम त्यो जनताको हृदयबाट गिर्यो नि मधेस गिरबाट, त्यो कमजोर 51 सिटबाट 6 सिटमा झऱ्यो नि त।
कतिपयले त यो चुनाव अन्तिम चुनाव हो नेपालको इतिहासको भन्छ, त्यो अतिरञ्जित कुरा हो कि त्यो
त्यस्तो त त्यो त मनगढन्त कुरा हो, त्यो मनगढन्त कुरा हो है। नेपाल पनि सधैँ रहिरहन्छ, नेपालमा
भूगोलमा त रहिरहने भयो, मतलब अपनत्वमा क्या।
राजनीतिक प्रणाली पनि रहन्छ, शासन पनि रहन्छ। कुनै पनि एउटा देश हुनको लागि भूगोल पनि चाहियो, जनसङ्ख्या पनि चाहियो, त्यहाँ राजनीतिक प्रणालीको एउटा सरकार पनि चाहियो होइन, र सार्वभौमिकता पनि चाहियो। हामी सबै कुरो छ हामीसँग। र यो रहँदैन भन्नु नि त्यो हाउगुजी देखाउने हो। यो विदेशीको चलखेल भयो, हाम्रो सार्वभौमिकता रहँदैन, कसैले पनि लाँदैन हाम्रो सार्वभौमिकता। हाम्रो सार्वभौमिकता यही हुन्छ, फगत चुनाव जित्नको लागि विदेशी षड्यन्त्र देख्ने अनि विदेशीको चलखेल देख्ने, हाउगुजी देखाउने, नयाँलाई आउन नदिने, भू राजनीतिको हाउगुजी देखाएर अनि जनतालाई अल्मल्याउने, त्यो बेकारको कुरा हो है। अब यो अहिले म यहाँ यही गाउँमा आज सर्वे गरेको थिएँ, मेरै गाउँमा। अब पुरानोलाई होइन नयाँलाई भन्न थालेँ के।
ए
अनि को अमेरिकन आएर यहाँ सिकायो त त्यसलाई? म त कहिले यहाँ अमेरिकन गोरा मान्छे आएको देख्दिनँ त
अमेरिकन त आएन, अमेरिकनले चलाएको सामाजिक सञ्जालभित्र प्रभाव छाड्यो भन्ने कुरो
होइन। सामाजिक सञ्जाल चलाउन पुरानोलाई कसले रोकेको छ? तपाईँले कसले बढी सामाजिक सञ्जाल चलाएको छ? एउटा सानो सर्वे गरेर हेर्नु त, दिनमा 1 लाख फोटो ओलीको झुल्किन्छ सामाजिक सञ्जालमा होइन।
नयाँले।
8 लाख कति सङ्गठित सदस्य छ, सबैलाई चिठी लेखेर हालेको छ। त्यो एउटा चिठी, त्यो जति बेला पनि त्यो मान्छेको आँखामा ओलीको तस्बिर आइराखोस् भनेर। नयाँले भन्दा पुरानोले चलाएको छ बढी सामाजिक सञ्जाल। हालाकि उसले चलाउन नहुने हो ओलीले। ओलीमा थोरै पनि नैतिकता हो भने मैले अस्ति असार के अरे भदौ 22 गतेभन्दा अगाडि प्रतिबन्ध लगाएको यो फेसबुक नेपाल सरकारमा दर्ता भएन भनेर, जबसम्म यो नेपाल सरकारमा दर्ता हुँदैन तबसम्म हाम्रो पार्टी कसैले चलाउँदैन है यो। फेरिबाट म सरकारमा आएर यसलाई प्रतिबन्ध लाउँछु।
ओलीले त भने त त्यो मैले भनेर मार्न लगाएको होइन, प्रहरीले मारेको, हल्दारहरूले मार्यो, सिपाहीहरूले रे, ओलीले मारे होइन रे।
अब यो कुराको त अब कुनै तर्कै छैन नि। ऊ प्रधानमन्त्री हो, ऊ प्रधानमन्त्री थिए त्यति बेला र त्यो सबै हत्याको जिम्मेवारी उनले लिनुपर्छ।
ओलीको तर्क। तर उनी काइते कुरा गर्न त सुपर फास्ट छन्।
अब त्यसमा त कसले जित्छ र उनलाई? तर उनको कुराले हुँदैन नि, उनको कुराले हुँदैन नि। हामीले देखाएका छौँ नि, यसरी नसंहार गरेकोमा अन्तर्राष्ट्रिय अदालतमा उभिएर जेल परेका कतिपय राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरू हामीले यहीँ देखाएका छौँ नि यस संसारमा। अनि उनले चाहिँ त्यो मैले होइन गोली चलाएको भनेर हुन्छ? सबैलाई थाहा छ नि प्रधानमन्त्री आफै बन्दुक बोकेर जाँदैन गोली हान्नलाई, तर जसले गोली हाने पनि त्यसको अन्तिम जवाबदेही प्रधानमन्त्री हुन्छ, गृहमन्त्री पनि उनै मातहतका हुन्छ हो।
किनभने एडमिनिस्ट्रेसनको हिसाबले। तर त्यो कुरा स्वीकार गर्न त तयार छैन।
यहाँ गागनमा पुल बन्दाखेरि, काठमाडौँमा धरहरा बन्दा अब हामीले किन भन्नु पर्यो र?
तर परिवर्तन सर एउटा
उनकै सुरेन्द्र पाण्डेले भनिदिइहाले नि, धरहरा बनेको जसले लिने, गोली हानेको अब जसले नलिने भनेर उनकै सुरेन्द्र पाण्डेले भनिदिइहाले नि।
अनि एउटा कुरो, पानी बाँड्ने पनि नेता होइन, भूकम्पमा राहत दिने पनि नेता, विदेशबाट कसैले पैसा पठाइदिएर कसैका निम्ति सहयोग गरिदिने फोटो खिचाउने पनि नेता होइन, इन्टरभ्यू लिने पत्रकार पनि नेता, कलाकार पनि नेता। अब नेता हुन बाँकी चाहिँ को रह्यो के भने पनि सबै आफ्नो पेसामा।
हामी नागरिक हौँ, सुन्नुहोस् न, हामी नागरिक हौँ र प्रत्येक नागरिकसँग नेपाली राजनीतिक प्रणालीमा भाग लिने अधिकार छ, त्यो फन्डामेन्टल राइट्स हो है। र अब रह्यो पेसा परिवर्तनको, पेसा परिवर्तन गर्ने पनि राइट छ। म अहिले पत्रकार छु र आजदेखि चाहिँ म पत्रकारिता छोडेर राजनीतिमा लाग्छु भन्दा पनि पाउँछ है।
अनि फेरि राजनीतिमा असफल भयो भने पत्रकारितामा आउन पाइन्छ?
फेरि किन नआउनु त फेरि? अनि एकचोटि तपाईँले अब अहिले युट्युब चलाउँदै हुनुहुन्छ, यो अब युट्युब बन्द भयो संसारमा, अर्को पेसा रोज्नुहुन्न?
ए
त्यस कारणले यो ठुलो कुरो होइन। खुला समाजको अभ्यास छ हेर्नुहोस् है, बन्द समाजको अभ्यास होइन यो।
ए त्यसो भए तपाईँ हामी छुट्यौँ नि त सर, चुनाव लड्न लडिहाल्नु पर्थ्यो आखिर पत्रकार।
होइन ठिक छ, मलाई इच्छा भएन, म लडिनँ होइन, तर इच्छा हुँदाखेरि मेरो यदि राजनीतिक प्रणालीमा भाग लिने इच्छा छ, चुनाव लड्ने इच्छा छ र जनतासँग मत माग्ने इच्छा छ भने म एकछिन यो पत्रकारिताको भारी बिसाएर म चुनाव लड्न जान्छु। चुनावमा सफल भएर म राजनीतिमै लागिरहन मन लागिरहन्छु, होइन म त्यहाँबाट फेरि फर्केर प्रधानमन्त्रीबाट राजीनामा दिएर पनि पत्रकार बन्न पाइन्छ के? प्रधानमन्त्री पद मलाई राम्रो लागेन, एउटा शिक्षक पेसाबाट राजीनामा दिएर प्रधानमन्त्री हुन पाउँछ र प्रधानमन्त्री पद मलाई रुचिकर लागेन, म फेरि पढाउन जान्छु भनेर चक डस्टर दिएर फेरि पढाउन आउन पाउँछ। त्यो के ठुलो कुरा हो र होइन? पत्रकारिता इन्डियामा राधाकृष्णन सर्वपल्ली जुन राष्ट्रपति थिए नि, उनी शिक्षक थिए पहिले, शिक्षकबाट उनी राष्ट्रपति भए। त्यो उनी राष्ट्रपति भएको दिनलाई शिक्षा दिवसको रूपमा मनाइन्छ त्यहाँ भारतमा, एउटा शिक्षक राष्ट्रपति भयो भनेर। के ठुलो कुरो हो त?
ए मतलब यसलाई ठुलो कुरा मान्नु हुँदैन।
होइन, प्रत्येक व्यक्तिको आफ्नो नैसर्गिक अधिकार छ नि होइन, उसको जन्मजात अधिकार छ राजनीतिमा भाग लिने होइन। जस्तै अहिले जगदीश खरेल हिजोसम्म अन्तर्वार्ता लिनु रहनु भएको थियो होइन, मन्त्री हुनुभयो, फेरि उहाँलाई अब होइन राजनीति गरेर देशको सेवा गर्छु भन्ने लाग्यो होइन।
मन्त्री हुनुभयो, अहिले फेरि चुनाव लड्दै।
तर उनले राजनीतिलाई इमान्दारीपूर्वक गर्नु पर्यो, धन्दा बनाउनु भएन, व्यवसाय बनाउनु भएन, राजनीतिलाई सेवाको दृष्टिकोणले हेर्नु पर्यो, देशको उन्नति, जनता जनमुखी हुनु पर्यो, देशमुखी हुनु पर्यो, त्यो हो नि कुरा त। तर पेसा परिवर्तन गर्न पाइने मान्छेको
रासोपाकै टिकट वितरणमा करोडौँ बटोरियो मनिष झाबाट उहाँ दिवाकर शाह हाम्रै पत्रकार मित्रले खुलासा गर्नुभयो, त्यो कुरामा सत्यता छैन।
अब कसरी त्यसलाई सत्य मान्नु सर? जहाँ राष्ट्रिय प्रवक्ता मनिष झा लड्ने ठाउँमा दिवाकरले गएर न्यु खोजेर हुन्छ, टिकट मागेर हुन्छ होइन।
ए
अब दिवाकर जस्तो खतरनाक पत्रकार नेपालको होइन, जसले प्रमाणसहित धेरै कुराहरू बाहिर ल्याउँछ, आफैसँग पैसा मागेको प्रमाण किन बाहिर ल्याउन नसकेको त नि?
ए भनेपछि उनको यो
म तपाईँको भित्री कुरा चोरेर छताछुल्लो पार्न सक्ने पत्रकार, मैसँग अन्याय हुँदा मैले चाहिँ त्यो कुरा बाहिर छताछुल्लो पार्नु परेन, प्रमाणसहित ल्याउनु पऱ्यो नि त होइन। ल म के पैसा मागेपछि उसले त त्यो कुरालाई रेकर्ड गर्नु पर्थ्यो, बाहिर ल्याउनु पर्थ्यो, अनि पो मजा आउँथ्यो त। अनि मनिष झा राष्ट्रिय प्रवक्तालाई काटेर टिकट कसरी दिन्छ त दिवाकरलाई? त्यो हुने कुरा हो? त्यसमा कुनै सत्यता छैन, म मान्दिनँ त्यसलाई, त्यो कुरालाई।
भनेपछि दिवाकरजी त्यहाँ चुनाव लड्न जानुको कारण चाहिँ
ठिक छ ल, अब उसलाई अहिले हेर्नुहोस्, यति बेला भनेको जेनजी आन्दोलन पछि र खास गरी बालेन्द्र रविको मिलनपछि घन्टी छाप भनेको एउटा अहिले उदाउँदो सूर्य, एकदम यो तातो आभा, बुझ्नु, यो एकदमै धरती विस्फोट भएर निस्केको ज्वालामुखीको लाभा भएको छ।
होइन? ए ए
र यो अवसरमा चाहिँ उम्मेदवारी अलिकति आफ्नो पनि छवि भएको कारणले दिवाकरको उम्मेदवारी कुनै ठाउँमा दियो भने सांसद हुन सकिन्छ भन्ने त्यो उनको महत्त्वाकांक्षा हो र त्यो ठिक थियो, तर उनले
त्यो महत्त्वाकांक्षा पुरा भइहाल्ने अवस्था छैन।
त्यो उनले थियो, तर त्यो उनले त्यही क्षेत्र किन रोजे भनेर के उनलाई हो अरू क्षेत्र पनि त रोज्न सक्दैन, उनी आफ्नै गाउँ जाँदैन सक्दैन थिए।
ए कसबाट अराइए जस्तो लाग्छ तपाईँलाई? प्रश्न त्यसो गरौँ न। त्यहाँ त वडा अध्यक्षमा लडे पनि कुटाइ खान्छ।
अब त्यो त उसको उनको कुरा हो होइन, तर
मैले सर्वे गरेको छु त्यहाँ।
जान सक्थे नि अरू ठाउँमा पनि। अब राष्ट्रिय प्रवक्ताको लागि छुटियाएको ठाउँमा म लिन्छु भनेर खोचे थापेर हुन्छ, त्यस्तो च्याखे दाउ थाप्न पाइन्छ, त्यो चाहिँ मलाई मन परेन।
अनि उहाँले जुन भिडियो मार्फत 100 रुपियाँ 50 रुपियाँ बटुल्दै जानुभएको छ, त्यो दिन खोजेको सन्देश के हो?
यद्यपि उहाँ संसदमा जान योग्य मान्छे हो। चुनावमा अनेक हत्कण्डा हुन्छ। हेर्नुहोस्, मैले यस्तो पनि किताबमा पढेको छु, बेलायतमा एकजना चाहिँ यौन व्यवसायीले, महिला यौन व्यवसायीले, यौनकर्मीले मलाई जसले भोट दिन्छ त्यसलाई म एक किस चुम्बन दिन्छु भनेर चुनावमा उठेको थिएँ, जित्दिन, त्यति नारामा जितिदियो बेलायतमा।
बेलायतमा?
त्यस्तो पनि इतिहास भएको छ। मलाई भोट दिनेलाई म चुम्बन खान लिन दिन्छु भन्दै अनि उसले भोट माग्दै अरे उनी यौनकर्मी थिइन्, चुनाव जित्दिन्, त्यस्तो पनि भएको छ।
ए यौनकर्मीले, यौनकर्मी कि कलाकार?
यो पुँजीवादी त्यस्तो पनि भएको छ। त्यस कारणले यौनकर्मी, सिधै यौनकर्मी, उनी आफ्नो परिचय दिएर हिँड्थेन। त्यहाँ यौनकर्मी हुनु भनेको साह्रै बेइज्जतीको विषय होइन त्यो संस्कारमा होइन। अब अहिले पनि नेदरल्यान्डमा चाहिँ सरकारले सम्मानित गरेको छ कतिपय यौनकर्मीहरूलाई, सरकारलाई ट्याक्स तिर्छ होइन, र उनले यौन पेसा गरेको छ भनेर उनलाई मेडल पनि दिएको छ होइन। त्यस्तो पनि छ त्यो कुनै समाज, ए हाम्रो समाजमा नमिल्ला। त्यस कारणले यो चुनाव भनेको कुरा नि अनेक किसिमले जित्छ, कसैले के भनेर जितिदिन्छ, कसैले के भनेर जितिदिन्छ।
ए प्रत्येक व्यक्तिले प्रत्येक संस्थाबाट होइन अथवा चाहिँ जहाँ कहीँबाट नेपाली नागरिक भएकोले चुनावमा भाग लिन पाउनु अनौठो कुरो होइन। त्यसलाई हामीले अतिरञ्जित रूपमा हेर्नु भएन।
एकदमै हो
यसको औकात छ छैन, यो छ त्यो छ, त्यो भएर सबैको अधिकार छ।
हो, लड्यो, हार्छ, घर फर्किन्छ होइन, घर फर्किन्छ।
लड्यो लड्यो त लड्यो, जनताले पत्याए जित्छ न त हार्छ, होइन त?
अब चुनाव लडिसकेपछि फेरि हलो जोत्नु हुँदैन भन्ने त होइन नि, हलो त जोत्नु पऱ्यो नि, तब न उत्पादन हुन्छ, खाना के पऱ्यो नि, अनि त फेरि पेसामा त फर्किनु पऱ्यो नि, काममा फर्किनु पऱ्यो नि।
अब अलिकति राजनीतिको धेरै दिनपछि सरसँग यसरी अन्तर्वार्ता गर्दैछु म, त्यो भए हजुर।
म फेरि एउटा दोहोऱ्याएर भन्छु है, यसपटकको चुनावले चाहिँ चुनाव लड्नका लागि, जित्नका लागि सङ्गठन चाहिन्छ भन्ने कुरालाई सफा पारिदियो है। यो सङ्गठन बनाउने अनि यो त्यो चाहिँ एउटा के भने स्थायी रूपमा एउटा मान्छे एउटा पार्टीको क्याडर बनिराख्ने भन्ने जुन छ नि, र सधैँ उसले त्यसैलाई भोट हाल्ने त्यही पार्टीलाई जीवनभरिमा, यो पनि लोकतन्त्र होइन। एजेन्डा लिएर आउँछन् उम्मेदवारहरू, राजनीतिक दलहरू, जनतालाई आह्वान गर्छन्, मेरो विचार भिजन यो छ, भिजन मिसन गोल अब्जेक्टिभ यो हो, मेरो एक्टिभिटी यो हो, कार्यक्रम यो हो, म यसरी लान्छु देशलाई भनेर जुन पस्किन्छ त्यसमा जनतालाई जुन मनपर्छ त्यसलाई भोट हाल्ने हो। त्यस कारणले पार्टीको थायी ग्राहक भएर, थायी उपभोक्ता भएर होइन, अहिले नेटवर्करहरूले के गर्छन्, थायी उपभोक्ता बनाउँछ नि, मेरै पसलबाट सामान किन्ने गरी, त्यस्तो होइन लोकतन्त्र भनेको। त्यस कारणले अब बल्ल लोकतन्त्र नेपालमा परिपक्व हुँदैछ, उमेर छिप्पिँदै गयो, अब परिपक्व हुँदैछ र यसले आफूले आफूलाई पुरस्कृत गर्दैछ। यो जुन अहिले सङ्गठनहरूभन्दा बाहिरबाट सङ्गठन नहुनेहरूको जुन लहर आएको छ र एजेन्डाको।